कालिबहादुर लिम्बूले आफ्नो परिवार छोडेर चाहिँ सम्पर्कविहीन भएको पनि 34 वर्ष भएछ साथ।
तेह्रथुम जिल्लाको ओयाजुङबाट चाहिँ कालिबहादुर मादेम्बा।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो, फेफुला जोजोलो पाता सिद्धेले लासो लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ साथीहरू, तेह्रथुमबाट एकजना व्यक्ति 38 वर्ष अगाडि कालिबहादुर लिम्बू घर छोडेर परिवार बिन भएर भागिसके पछाडि अहिले उहाँको फ्यामिली खोज्दै आउनुभएको छ भने तिनचुरे अनलाइन टिभीले खोजी गरिरहेको छ। साथीहरू, लगभग लगभग आजभन्दा 34 वर्ष अगाडि भागेका कालिबहादुर लिम्बू अहिले कहाँ छन् त भन्ने प्रसङ्गमा उहाँको श्रीमतीले के भन्नुहुन्छ भन्ने कुरो तपाईँलाई एउटा क्लिप म राख्ने नै छु साथीहरू, किनकि तिनचुरे अनलाइन टिभीले यस्तै हराएका, समस्यामा परेका, दुःखमा परेका मान्छेहरूको खोजी गर्छ भने भगवान सरी भएर अहिले उद्धार गरिरहेको छ। साथीहरू, तपाईँहरूले देखिराख्नु भएको होला, फेरि पनि न्यू भिडियो लिएर आइसकेको छ तिनचुरे अनलाइन टिभीले भने मैले पनि त्यही बारेमा धन्यवाद दिँदै तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूलाई धन्यवाद दिँदै यी कालिबहादुर लिम्बू पक्कै पनि इन्डियाको कुनै ठाउँमा गएर बस्नुभएको छ भने आफ्नो परिवार लिएर तपाईँका श्रीमतीले एकदमै खोजी गरिराख्नु भएको छ भने तपाईँको कान्छी छोरीले अझै मरिहत्ते गरेर तपाईँलाई खोज्दै हुनुहुँदो रहेछ। तपाईँ जसरी पनि भिडियो हेरेर तपाईँको परिवारसँग सम्पर्क गर्नुहोस्, किनकि तपाईँले आफ्नो परिवार त्यागेको 34 वर्ष हुँदाखेरि तपाईँको परिवारहरू तडपेर बसिरहेको छ भने तपाईँको श्रीमती झरझर बल्ने बत्ती जतिकै उज्यालो रूप भएर बसेकी रहेछन्, अझै पनि हिम्मत नहारी। त्यस कारणले गर्दाखेरि तपाईँलाई यो भिडियो मैले बनाएर प्रचार गरेको छु। तपाईँ कालिबहादुर लिम्बू चाहिँ अहिले कहाँ हुनुहुन्छ? सायद तपाईँ इन्डियाको गान्तोकतिर हुनुहुन्छ कि सिक्किमतिर हुनुहुन्छ कि नागाल्यान्डतिर जानुभएको छ, सायद तपाईँ कहाँ हुनुहुन्छ, जहाँ भए पनि तपाईँले सम्पर्क गर्नुहोला। र यो भिडियो सक्दो भन्दा सक्दो सेयर गरेर कालिबहादुर लिम्बूलाई भेट्ने प्रयास गरौँ साथीहरू, किनकि यी कालिबहादुर लिम्बूले आफ्नो परिवारलाई चटक्कै माया मारेर हिँडेको पनि 34 वर्ष भएछ। हेर्नुहोस् त, यी कालिबहादुर लिम्बूको मन कस्तो निष्ठुरी रहेछ। 34 वर्ष पछाडि अहिले उहाँको फ्यामिलीले खोज तलास गरेर मिडिया लगाइराखेको हुँदाखेरि साह्रै नै दुःख लाग्यो साथीहरू, किनकि यसरी आफ्नो परिवार छोडेर मान्छेले कसरी भुल्छ, चटक्कै भुलेर अहिले बेपत्ता भएर बस्न सक्ने कालिबहादुर लिम्बूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ? कालिबहादुरको श्रीमतीले र उहाँको छोरीले एकदमै दुःखका साथ आफ्नो परिवार, आफ्नो श्रीमान या आफ्नो बुवा भेटियोस् भनेर चाहिँ भिडियोमा के भन्नुभएको छ त, एउटा छोटो क्लिप ल हेरौँ न साथीहरू, भिडियो जस्ताको तस्तै।
अहिले तेह्रथुम जिल्लाको ओयाजुङबाट चाहिँ कालिबहादुर मादेम्बा अनि उहाँ चाहिँ 81 घरदेखि चाहिँ 45-46 सालमा म एकछिन पर पुगेर आउँछु है भनेको अहिलेसम्म फर्की नआउँदाखेरि उहाँको श्रीमती हेर्नुहोस् त, 37 वर्षपछि उहाँलाई खोज्दै आउनुभएको छ। अहिले 37 वर्ष अगाडि कति तन्नेरी हुनुहुन्थ्यो र तरुनी हुनुहुन्थ्यो र अहिले उहाँको श्रीमती प्रत्यक्ष रूपमा आउनुभएको छ। आउनुहोस्, भिडियो हेर्नुहोस्, उहाँको श्रीमतीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्छु। नमस्ते।
नमस्ते। नमस्ते, नमस्ते।
हजुरको नाम?
सीता लिम्बू। सीता लिम्बू।
ए, तपाईँको श्रीमानको नाम?
श्रीमानको नाम कालिबहादुर लिम्बू।
ए, के भनेर गएको थियो तपाईँको श्रीमान 45 साल अगाडि?
सधैँ पनि जान्थ्यो, आउँथ्यो होइन, अनि अब पछि वैशाखमा म आउँछु है भनेर यही कान्छी छोरी सानी थिए।
खै खै देखाउँ त, कान्छी छोरी देखाउँ त मलाई।
बुढी भइसक्यो म त।
साथीहरू, पक्कै पनि भिडियो हेर्नुभयो होला होइन? यी कालिबहादुर लिम्बूले आफ्नो परिवार छोडेर चाहिँ सम्पर्कविहीन भएको पनि 34 वर्ष भएछ साथीहरू। हेर्नुहोस्, यिनको मन कस्तो समस्यामा पर्दा पनि यी अहिलेसम्म कहाँ गएर भुल्यो होला नि, सायद अरू नै अर्की कान्छी श्रीमती लिएर गएका छन् भने पनि आफ्नो परिवारले सँगै स्वीकारेर नराखे पनि भेटघाटका लागि एकचोटि आउनु भनेर चाहिँ उहाँहरूले खोज तलास गरिराख्नु भएको छ। त्यही भएर सबैजनाले यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरी कालिबहादुर लिम्बू तेह्रथुम जिल्लाबाट चाहिँ फरार भएका मान्छे, कान्छी छोरीलाई म चक्लेट ल्याइदिएर आउँछु है भनेर हिँडेका मान्छे अहिलेसम्म फर्केनन् साथीहरू। 34 वर्ष भयो। 34 वर्षसम्म हराउँदाको पीडा अहिले कस्तो भएको होला यो परिवारमा, ल भन्नुहोस् त साथीहरू। अब यसरी हराएका, समस्यामा परेका परिवार खोज्नका लागि अहिले युट्युब च्यानलहरू सबै एकदमै जाँगर चलाएर चाहिँ तिनचुरे अनलाइन टिभी अघि बढेको छ भने मैले पनि तिनचुरे अनलाइन टिभीलाई लगायत उहाँको टिमलाई चाहिँ यही भिडियो मार्फत धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। किनभने गरिब दुखी र समस्यै समस्यामा परेका व्यक्तिहरूका लागि तिनचुरे अनलाइन टिभी भगवान सरी भएर आएको छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तै लागेको कारणले मैले यस्तै यस्तै भिडियो बनाउँछु भने आज म नयाँ ठाउँमा आएको छु साथीहरू। एकदमै कुरियो लाएर भिडियो खासै राम्रो देखेको छैन होला। भिडियो राम्रो नभए पनि जस्तो लागे पनि तपाईँहरूले हेरिदिनु होला र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तेह्रथुम जिल्लाबाट फरार भएका कालिबहादुर लिम्बू सायद अहिले जीवितै होलान् भन्ने लाग्छ मलाई चाहिँ, किनकि 8 सालका व्यक्ति रहेछन्, लगभग अहिले 80-84 वर्षभन्दा माथि पुगेका छैनन् भने पक्कै पनि उहाँ जीवितै हुनुहुन्छ होला। सायद उहाँले अर्को परिवार जोडेर छोराछोरी जन्माएर चाहिँ एकदमै रमाइलो गरेर सायद इन्डियाको कुनै ठाउँमा, भारतको कुनै कुना कुनामा लुकेर बस्नु भएको होला भन्ने लाग्छ साथीहरू। तपाईँहरूलाई के लाग्छ? त्यही भएर मैले यो भिडियो बनाएको छु। यो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गर्नुहोस्, किनकि कालिबहादुर लिम्बूलाई भेट्न सफल हौँ हामी। तपाईँहरू लगायत तिनचुरे अनलाइन टिभीले भेटेछ भने उहाँको कुरा के हो, त्यस पछाडि म पनि भिडियो बनाउने नै छु साथीहरू। तपाईँहरूले यदि उहाँलाई भेटिहाल्नुभयो भने सक्दो भन्दा सक्दो सेयर गर्नुहोस्, किनकि एकदमै दुःख लाग्दो दुःख लाग्दो घटना छ साथीहरू। किनभने समस्यै समस्यामा परेपछि मान्छेहरू विचित्र अवस्थामा पुगेका हुन्छन्। आफ्नो परिवार बिन भएर बसेपछि मान्छे तड्पिराखेको हुन्छ भने कुनै कुनै व्यक्तिको मनै खराब हुन्छ कि क्या हो, कसैलाई नसम्झी बस्न सक्छन्। कसरी साथीहरू, मान्छे भएर त्यसरी बस्न सक्ने अवस्था त नहुनु पर्ने हो भन्दै साथीहरू अब पौडी खेल्नतिर म लाग्दैछु। पौडी खेलेको भिडियो हेर्नुहोस् र म माछा पनि समाउने छु साथीहरू। कति रहेछन् माछा, जस्ताको तस्तै। ल भिडियो हेर्नुहोस्।
गर्मीको सिजन भएर पौडी खेल्न गएको हामी साथी साथी मिलेर साथीहरू। पौडी खेलिसकेपछि हामी थोरै माछा पनि मार्ने कोसिस गर्छौँ। तर माछा चाहिँ एकदमै राम्रो, तर एकदमै सानो सानो भुराहरू मात्रै भेटिँदो रहेछ। पानी एकदमै चिसो छ भने हाम्रो नेपालमा जस्तै सरर चिसो हावा पानी भएको ठाउँ। ल हेर्नुहोस् त, हामीले माछा यति झ्यापेर टक्क ल्यायौँ। यो माछा चाहिँ एकदमै सानो खाले हो। अब यो माछालाई चाहिँ चट्टसँगले अलिक जम्मैजना मिलेर जम्मा गरेर मजाले बनाएर खानुपर्छ चिसो।
ये बड़ी अच्छी बात कही आपने।